दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, जेनजी प्रतिनिधि भन्छन् संसद पुनर्स्थापनातिर देशलाई लग्यो भने फेरि अर्को विद्रोह हुनेछ। ओली र काङ्ग्रेसलाई लाग्यो ठुलो झड्का। दर्शकवृन्द, ओली र लेखकलाई पक्राउ नगरेका खापुङ आफै फसे। निवर्तमान आइजिपी खापुङलाई अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक। आखिर किन रोक लगाइयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, महेशको हुङ्कार, केपी ओलीको विकल्प खोज्नु राजनीतिक अपराध हो। प्रधानमन्त्रीले भनिन् सरकारको खर्च दर सन्तोषजनक भएन, तोकिएको लक्ष्य पुरा गर्न मिहिनेत गरौँ। दर्शकवृन्द, नागरिक र प्रहरीको समझदारीले मात्र शान्ति सुरक्षा कायम हुन्छ, आइजिपी दानबहादुर कार्कीको भनाई। दर्शकवृन्द, जनताबाट निर्वाचित प्रतिनिधिलाई जिम्मेवार सुम्पन हामी आतुर छौँ, गृहमन्त्री ओमप्रकाश अर्यालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, पोर्चुगलमा कामदार भिसा बन्द, ठगी धन्दाबाट बच्न आग्रह र सुदन गुरुङ नै भन्न थाले निर्वाचन हुन्नबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23 र 24 को जेनजी आन्दोलनका कारण सत्ताच्युत भएदेखि नेकपा एमाले एक सूत्रीय रूपमा संसद पुनर्स्थापना माग उठाइरहेको छ। त्यसका लागि हस्ताक्षर अभियान पनि सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि एमालेका सबै नेताले निरन्तर संसद पुनर्स्थापनाकै कुरा गरिरहेका छन्। दर्शकवृन्द, त्यसैले निरन्तरता दिँदै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापना कुरा उठ्न थालेको छ। काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरेले आफै अग्रसर भएर संसद पुनर्स्थापनाका लागि सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदको हस्ताक्षर सङ्कलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निगार सांसदहरूले भने उक्त अभियानमा सहयोग गरेनन्। यसरी पहिले नेकपा एमाले र पछिल्लो समय काङ्ग्रेसका नेताहरूले समेत प्रतिनिधि सभा पुनर्स्थापना माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी प्रतिनिधिहरू के भन्छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, दुई ठुला राजनीतिक दलहरू फागुन 21 का लागि घोषित निर्वाचन केन्द्रित हुनुपर्ने बेला संसद पुनर्स्थापनातिर लाग्नुलाई उनीहरूले कसरी हेरिरहेका छन्, हामीले यसबारे पछिल्लो समय राजनीतिक संवाद सक्रिय 5 जना जेनजी प्रतिनिधिसँग कुरा गरेका छौँ। दर्शकवृन्द, जेनजी प्रतिनिधि पुरुषोत्तम यादवले भदौ 23 र 24 को आन्दोलन बलमा विघटन भइसकेको संसद बिउताउन खोजेर ठुला दलका नेताहरूले आन्दोलन भावना अवमूल्य गरेको भन्दै आपत्ति जनाएका छन्। दुवै दिन गरी 76 जनाको ज्यान गएको यो आन्दोलनले देशको राजनीतिक प्रणालीलाई भ्रष्टाचार मुक्त गर्ने उद्देश्य लिएको र त्यसका लागि फागुन 21 चुनाव अपरिहार्य भएकोले दायाँ बायाँ कुरा नगरी चुनावमा केन्द्रित हुन उनी सबै दललाई आग्रह पनि गरेका छन्। हामी नेकपा एमाले नेपाली काङ्ग्रेसभित्र भइरहेको गतिविधिलाई नजिकबाट निहालिरहेका छौँ। उहाँहरू प्रतिनिधि सभा पुनर्स्थापना कुरा गर्दै हुनुहुन्छ, तर अब कुनै पनि राजनीतिक दलले प्रतिनिधि सभा पुनर्स्थापना सपना नदेखे हुन्छ। यादवले भने जनताको यति ठुलो त्याग र बलिदानपछि पनि देशलाई संसद पुनर्स्थापनातिर लग्यो भने फेरि अर्को विद्रोह हुनेछ। एमाले र काङ्ग्रेस संसद पुनर्स्थापना निम्ति चलाएको हस्ताक्षर अभियानको पनि उनले आलोचना गरेका छन्। त्यस्तो हस्ताक्षर अभियान चलाएर केही फरक पर्दैन। उनले भने यस्तो अभियान त हामी पनि चलाउन सक्छौँ, हामी पनि केपी शर्मा ओलीलाई जेल हालौँ भनेर हस्ताक्षर अभियान गर्न सक्छौँ। के हामीले हस्ताक्षर अभियान गरेर उहाँ जानुहुन्छ त जेल? एमाले सँगसँगै नेपाली काङ्ग्रेस पनि सुध्रिने बाटोमा नलागेको उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त प्रहरी महानिर्देशक आइजिपी दानबहादुर कार्कीले नागरिक र प्रहरीको साझेदारीले मात्र शान्ति सुरक्षा कायम हुने भन्दै यसलाई पहिलो प्राथमिकता राखिने बताएका छन्। बिहिबार कार्तिक 27 गृह मन्त्रालयमा आइजिपीको दर्जने चिन्ह लगाएर कार्यभार सम्हाल्न प्रहरी प्रधान कार्यालय जाने क्रममा उनले सञ्चारकर्मीलाई यस्तो प्रतिक्रिया दिएका हुन्। यसबाहेक आउँदो फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउने जिम्मेवारी समेत प्रहरीको रहेको भन्दै उनले आफूहरू त्यसतर्फ लाग्ने बताएका छन्। सोमबार कार्तिक 24 नेपाल प्रहरी 33औं आइजीमा नियुक्त भएका कार्कीले गृह मन्त्रालयमा आयोजित कार्यक्रममा सचिव रामेश्वर दङ्गालले दर्जनीय चिन्ह प्रदान गरेका थिए।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र त्यस अन्तर्गतका निकायहरूले जेनजी आन्दोलनको भावना अनुरूप सेवाग्राही मैत्री प्रशासनिक सेवा प्रवाह गर्न निर्देशन दिएकी छन्। आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले खर्चको दर सन्तोषजनक नदेखेको बताएकी छन्। उनले बाँकी अवधिमा सबै निकायका प्रमुखहरूले आफ्नो जिम्मेवारी प्राथमिकताका साथ पूरा गर्न आग्रह गरेकी छन्। उनले जेनजी आन्दोलन क्रममा भएका तोडफोड र आगजनीका कारण कतिपय काम प्रभावित भएको बताइन्। उनले त्यसले सरकारी काममा अवरोध नपुर्याउने गरी उच्च मनोबलका साथ लक्ष्य पुरा गर्नुपर्ने अवस्था आएको पनि उनले बताएकी छिन्। प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र अन्तर्गतका सबै निकायहरूले वार्षिक कार्ययोजना र माइलस्टोन अनुसार निर्धारित समयभित्र लक्ष्य हासिल गर्न समेत निर्देशन दिएकी छन्। उनले आन्दोलनका कारण भएको संरचनागत क्षतिको विवरण यथाशीघ्र अद्यावधिक गरी एकीकृत प्रतिवेदन तयार पार्न पनि निर्देशन दिएकी छन्। यस्तै विद्युत खरिद प्रणालीले स्तर उन्नतिको आवश्यकता औँल्याउँदै उनले IT उपकरण खरिद कार्य निर्धारित समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएकी छन्। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी प्रदर्शनसँगै बिथोलिएको शान्ति सुरक्षा सामान्य अवस्थामा फर्किएको दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा बोल्दै अर्यालले र महिनाको अवधिमा शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएको बताएका छन्। जेनजी युवाहरू समेतको सहभागितामा गृह मन्त्रालयमा सहायता कक्षको स्थापना गरेर सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई सहजीकरण गरिएको उनले बताएका छन्। उनले भने, सुशासन दिन नसके विद्रोह हुने रहेछ भन्ने प्रष्टसँग देखिएको छ। सुशासन सरकारको नियमित र उच्च प्राथमिकता काम हो भन्ने हामीले बुझेका छौँ। सुशासन दिन नसक्दा विद्रोह हुने देखिसकेका छौँ। सुशासनको मामिलामा सचेत छौँ, माग सम्बोधन गर्छौँ। यस्तै उनले आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिकता जिम्मेवारी रहेको बताएका छन्। उनले भने, हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन हामी आतुर छौँ। युवा पुस्ताले मतदाताको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचनको आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आजदेखि अवकाश पाएका प्रहरी महानिर्देशक आइजिपी चन्द्रकुमार खापुलाई विदेश भ्रमण रोक लगाउने निर्णय भएको छ। गएको भदौ 23 र 24 गते घटनाको छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले खापुङको विदेश भ्रमण रोक लगाउने र स्वीकृति बिना काठमाडौँ उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायले पत्रचार गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले विज्ञप्ति निकालेर जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजदेखि लागू हुने गरी रोक लगाउने निर्णय गरेको जानकारी दिएका छन्। दर्शकवृन्द, पोर्चुगल स्थित नेपाली दूतावासले नेपाल तथा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई कामदार भिसाका नाममा हुने ठगीबाट बच्न आग्रह गरेको छ। दूतावासले बुधबार एक विज्ञप्ति जारी गर्दै 1 कार्तिक 6 गते 23 अक्टोबर 2025 देखि लागू हुने गरी पोर्चुगल सरकारले उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिसा जारी गर्न बन्द गरेको अवस्थामा सावधानी अपनाउन सम्बन्ध सबैसँग आग्रह गरेको छ। नेपाल तथा मध्यपूर्व विभिन्न मुलुकमा रहेका नेपालीलाई पोर्चुगल काम लगाइदिने बहानामा ठगी धन्दा भइरहेको जानकारी प्राप्त भइरहेको सन्दर्भमा दूतावासले यस्ता गैरकानुनी गतिविधि नगर्न र त्यसमा सामेल नहुन चेतावनी दिएको छ। यसरी कामदार भिसा बन्द गरिसकेको विद्यमान अवस्थामा त्यस किसिमका भिसा प्रयोग गरी कोही पनि यहाँ आउन नपाउने स्पष्ट पार्दै पोर्चुगल आउने वा पठाउने नाममा हुन सक्ने ठगीबाट जोगिने सम्बन्ध सबैसँग दूतावासले अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा देशलाई न्याय हो, परिवर्तन हो। बिहिबार बिहान आफूले जेनजी नेता दावी गर्दै आएका हामी नेपाल संस्थापक सुदन गुरुङले यसरी गृहमन्त्री ओमप्रकाश अर्याल सरकार विरुद्ध आक्रोश पोखेका छन्। उनले अगाडि थपे, हामी फेस परिवर्तनलाई मात्र लडेको होइन, व्यवस्था परिवर्तनलाई लडेको हो। यो व्यवस्थामा चुनाव जान सकिन्छ होला त? देशलाई फागुन 21 गतेको निर्वाचन होम्याउन कोसिस भइरहेको बेला सुदनले दिएको यो अभिव्यक्तिलाई सामान्य मान्न सकिन्न। भदौ 23 को जेनजी आन्दोलन र 24 गतेको विधानसभा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा 6 महिनामा निर्वाचन प्रयोजनका लागि अन्तरिम सरकार बन्दा सुदन प्रमुख स्टेक होल्डरका रूपमा देखा परेका थिए। उनले जेनजी आन्दोलन अघि धेरैका लागि अपरिचित अनुहार थिए भन्दै भदौ 27 गते कार्की प्रधानमन्त्री नियुक्ति हुँदा उनी एकाएक राष्ट्रपति कार्यालयमा देखिए। त्यसअघि विदेश सञ्चार माध्यममा उनी आन्दोलन नेताका रूपमा छाइसकेका थिए। विशेष गरी भारतीय र पश्चिमी सञ्चार माध्यमले उनलाई शीर्ष स्थानमा दिइरहेका थिए। प्रधानमन्त्री कार्कीले आफ्नो नियुक्ति लगत्तै आन्दोलनरत पक्ष जेनजी नेताको रूपमा राष्ट्रपति कार्यालय पुगेका सुदन लगायतको टोलीसँगै हात उचालेर खुसी पनि साटासाट गरेकी थिइन्। त्यसै क्रममा सुदनले प्रधानमन्त्री कार्कीको खुट्टा ढोगेर पनि चर्चा कमाएका थिए। त्यसपछि सार्वजनिक अभिव्यक्त सुदनले आफ्नै जोडबलमा कार्की प्रधानमन्त्री उनको नेतृत्वमा सरकार बनेको दावी गर्दै आएका छन्। जेनजी आन्दोलनपछि विकसित घटनाक्रम सामान्य बनाउन नेपाली सेनाको जङ्गी अड्डा र राष्ट्रपति कार्यालयमा भएका प्रयासहरूमा उनका मर्यादित अमर्यादित गतिविधि पनि राजनीतिक व्यवस्थामा चर्चाको विषय बनेकै छन्। उसो त प्रधानमन्त्री कार्की नियुक्त भएको केही दिनमै मध्यरातमा बालुवाटार स्थित सरकारी निवास बाहिर पुगेर सुदनले राजीनामा माग्दै नाराबाजी पनि गरेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु हुँदैन भन्नु राजनीतिक अपराध भएको टिप्पणी गरेका छन्। दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले विदेशी योजनामा एमालेका केही नेताले नै ओलीको विकल्प खोजेर राजनीतिक अपराध गर्न खोजेको दावी गरेका छन्। अहिले पार्टीभित्रबाट केपी ओलीको विकल्प खोज्न थालेर राजनीतिक अपराध गर्न खोजिँदैछ। यो एमाले कमजोर बनाउने विदेशी डिजाइन हो। हामी केपी ओलीलाई फेरि अध्यक्ष बनाएर देखाइदिन्छौँ, बस्नेतको भनाइरहेको छ।